ए भुँडीमा उन्निएको यार, हँ भुँडीमा उन्निएको है, अचम्म है होइन? अघिको जस्तो जोडी, अलिक सानो हो अघिको भन्दा।
अलि सानो रहेछ।
हेलो, हाई एन्ड नमस्ते एभ्रिबडी। हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई हाम्रो च्यानल रोचक मल्टिमिडियामा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, यति बेला हामी स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिकाको यो चिलाउने भाटी भन्ने ठाउँमा छौँ। I don't know the name of this tree in English, but locally it is known as Pakhuri. यसको नाम के हो अङ्ग्रेजीमा मलाई थाहा छैन, तर यसलाई हामी लोकली स्थानीय रूपमा हामी यसलाई पाखुरी भन्ने गर्छौँ। रातो रङको अनि मिठो मिठो बसाउने दाना फल्छ यो रुखमा। यो रुखको यो गेडालाई, यो पाखुरीको गेडालाई हामीले आज बेटको रूपमा युज गर्दैछौँ र स्पेसल्ली यो चाहिँ कत्ले माछाहरूको लागि एकदमै राम्रो बेट हो। यो एकदम राम्रो चारा हो, एकदमै धेरै खान्छ। र यो कत्ले माछा, आज हामी कत्ले माछा मार्दैछौँ बल्छीमा यो पाखुरीको दानाबाट। भिडियो हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ अनि हामीलाई कमेन्ट गर्नुहोला। ओए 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 यता आइज, ओए। ए भुँडीमा उन्निएको यार, हँ भुँडीमा उन्निएको है, अचम्म है। ए
ल घोरिया समात्नु पर्दो रहेछ क्या, लु समात्नु पर्दो रहेछ।
मजाकै पऱ्यो है। ल राख,
त्यो अस्तिको झोला खै
झोला छैन, म प्लास्टिकमा हाल। ल यो समात, ओए ओए यता आइज। कस्तो पेटमा उन्निएको त नि माछा नि यार, अनौठो यार।
खानाले पेट हुन्छ नि, खेल्न दिनु न।
कहाँ खेल्न दिने भाग्यो। ओहो दिनेश यता देखा देखा। ओके ल हाल।
दुइटो भयो है।
भर्खर यो सेकेन्ड क्याच, यता यता देखाएर गर्न। ल ल गर, निकाल। हाम्रो सेकेन्ड क्याच होइन,
राख्ने त्यो सेकेन्ड
सेकेन्ड क्याच। ल राख।
दिनेश, ओए दिनेश, छिटो आइज नि यहाँ। पह पह पह, त्यहाँ हेर है, पह त्यहाँ हेर हेर है, समातै समातै, म यहाँ बेर्छु, पख पख। ल ल्या त पामल। ए समात समात समात। रसी चुडाल्यो? अँ चुडाले चाहिँ यार। बल्छी त्यहीँ छ मुखमै, निकाल लिएर आइज। यसले हाम्रो फिसिङ लाइन भर्खरै चुडाले यसले है।
चक्कर
It's a big catch, it's a big catch, big catch man. Yo यस्तो दिया, यस्तो दिया।
पाउनु न यहाँ।
It's a big catch man. Wow, मजा आयो।
हो झन् ठुलो पऱ्यो दाइ, मैले भनेको झन् ठुल्ठुलो छ भने।
झन् ठुलो पऱ्यो होइन। यसको कहाँ छ बल्छी? खै कहाँ छ?
ओ मुखभित्र।
फिसिङ लाइन चाहिँ यसको भित्रै छ है। कहाँ छ खै?
ओ
ए त्यहाँ छ है। कसरी निकाल्ने अब त्यसलाई?
अब यसलाई
हातमा कोप्लाई फेरि जोगाएर निकाल। कसै कसै भाग, हाम्पा छिटो हाम्पा। धन्न खुस्केको मैले भन्थेँ नि ठुलो छ भन्थेँ नि। ओए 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 आइज आइज। खै देखा त। अनि दिनेश मजा आएछ।
हजुर है तेरिको आज चारवटा भयो।
कतिवटा मारियो अहिलेसम्म? चारवटा भयो
अब अझै योभन्दा ठुल्ठुलो छ अझ यहाँ पार्नै बाँकी छ।
हो। अहिले ल भर्खरै परेको होइन, अघिको जस्तो जोडी अलिक सानो हो अघिको भन्दा, थोरै सानो है।
अलि सानो रहेछ।
भालेपछि परेछ।
कतिवटा भयो दिनेश?
सातवटा भयो।
तपाईँ हेर्ने मान्छे मात्रै भन्नु नि।
ल माछा हेर्ने मान्छेहरू आउनुपर्छ यहाँ थुप्रै।
कर्तार हुने भयो यसको।
यो ठाउँको नाम के?
चिलाउने भाटी जरखोला वडा नम्बर 2
सिराउने भाटी जरखोला भन्छ होइन, वार्ड नम्बर 2
गाउँपालिका 7।
हो।
खतरा खतरा माछा आएको
ठुलो आएर है।
जानु सोल्टी उता जानु, खुरुङ लिएर आउनु।
मजाको पर्यो सोल्टी, मजाको पर्यो, मजाको पर्यो नि।
सोल्टी मजा आयो हो। एक पाउ छ बढी होला यार होइन, छोडिदिनु, एक पाउभन्दा बढी होइन
एक पाउ, एक पाउ, एक पाउ होला।
हो। र कति राम्रो छ है। खै देखाउनु त यता, सिधा सिधा देखाउनु न। अहिले हामी यो चिलाउने बास, स्याङ्जाको चिलाउने बास है, यो आँधीखोला गाउँपालिका वडा नम्बर कतिमा पर्छ?
2 पर आयो।
वडा नम्बर 2 मा पर्छ चिलाउने बास। यो पुलको मुख छ चिलाउने बासको, यो आधी खोलाको यो माथि सिरानतिर हो। अहिले हामी त्यहाँ छौँ है, अन्धा पुलमा, पुलको छेउमा दाईको एकजना गुरुङ दाईको यहाँ एउटा सानो पसल छ र यहाँ उहाँले एकदम धेरै ढडियाहरू बनाउनु भएको छ है। उहाँले एकदम माछा एकदम मार्ने माछा, सिकारी माछाको उहाँको सानो होटल पनि छ। यहाँ हामी नास्ताको लागि आएको थियौँ र उहाँले सानो सानो यो ढडियाहरू यो सजाउनको लागि एकदम सानो सानो ढडियाहरू पनि उहाँले बुनेर राख्नुभएको छ। एकदम सानो सानो यो सजाउनको लागि ढडिया। यो ढडियाहरू पोखराबाट डिमान्ड हुँदो रहेछ, विशेष गरी यो हङकङ अनि युके पुग्दो रहेछ यो ढडियाहरू है। अनि त्यसै गरी हामीसँग दाई हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते, दिपेन्द्र लामा गुरुङ।
दाईको नाम? देवेन्द्र लामा गुरुङ। तपाईँ त एकदम धेरै माछा मार्नुहुन्छ है। लगभग त्यो अघि त्यो बाहिर पनि बुन्दै हुनुहुन्थ्यो है। एकपटकमा कतिसम्म पार्नुहुन्छ अरे त्यो कुवामा?
पऱ्यो भने त 60-70 किलो नि पर्छ।
एक रातमै कतिवटा थाप्दा?
एउटा त्यो एउटै भरिन्छ।
एउटा थाप्दाखेरि एउटामै 60-70 किलो पर्छ।
पर्छ नि।
अनि त्यो सब तपाईँले कसरी खपत गर्नुहुन्छ?
त्यो यहाँ फ्राई गरेर आफ्नो इष्टमित्रहरूले मगाउँछ, लाने।
तेलमा फ्राई गरेर। अनि कसरी बेच्नुहुन्छ त्यो?
5000
5000 कति किलोको?
किलो।
किलोको 5000सम्म पार्नुहुन्छ। 60-70 किलो 5000को दरले बेच्दा अहिलेसम्म तपाईँलाई सम्झनामा एकै पटकमा तपाईँले त्यसरी बेच्दा कति हजारसम्म पार्नुभएको छ?
मैले 10,000 20,000 त्यस्तै।
त्यसरी 10,000 20,000 पार्नुभएको छ एकै पटकमा। सबभन्दा धेरै कतिसम्म पार्नुभएको छ अहिलेसम्म तपाईँलाई सम्झना भएसम्म?
मैले यो बर्खामा मैले लगभग 60-70 हजार बेचेँ माछा।
एक महिनामा, यो अस्ति गएको महिनामा।
गयो गयो बर्खा असारमा, असार साउन भनौँ न।
ए
अब
असार साउनमा 70-80 हजारको माछै बेच्नुभयो। माछा भनेपछि तपाईँले अहिले यो त्यो खुवा थाप्नुहुन्छ, अनि पछि चाहिँ के के गर्नुहुन्छ अरू हिउँदोमा फेरि?
हिउँदमा फेरि ढरियामा ठुल्ठुलो खोलामा स्याउला ल्याएर बारेर ढरिया थाप्छ। भोलि बिहान निकाल्दाखेरि 5 किलो 10 किलो 2 किलो 1 किलो पर्छ क्या त्यस्तै।
पर्छ है त्यसरी धेरै ठाउँमा थाप्नुहुन्छ, धेरै ठाउँमा थाप्नुहुन्छ अरे।
पर्छ, असलो पर्छ धेरै।
भनेपछि तपाईँको खोलामा जस महिनामा तपाईँ खोलाबाटै पनि महिनामा 40-50 हजार आरामसँग कमाउनुहुन्छ।
हुन्छ।
ए राम्रो छ तपाईँको, धन्यवाद दाइ।
आधी खोलाको तिरैमा हो, साझा पख चरी बस्ने बेलैमा माझी दाइले माछा